तपाईँ नेमारको फ्यान हुनुहुन्छ भने खुसीको खबर छ। ब्राजिलका हेड कोच कार्लो एन्सेलोटीले वर्ल्ड कप खेल्नका लागि नेमारलाई पनि स्क्वाडमा पारिसकेका छन्। त्यस्तै गरेर अर्को अपडेट दिन चाहन्छु म, पेप गार्डियोलाले 10 वर्षको उनको म्यान्चेस्टर सिटीको करियर छोड्दैछन् यो सिजन समाप्त हुने बित्तिकै र उनको रिप्लेसमा चाहिँ इटालियन म्यानेजर आउँदैछन्। त्यस्तै गरेर अब म्यान्चेस्टर सिटी र आर्सनलको टाइटल रेस एकदमै हाई पिकमा पुगेको छ। भोलि म्यान्चेस्टर सिटीले बोर्नमाउथसँग खेल्दै गर्दाखेरि उसले ड्र मात्रै गर्यो भने पनि आर्सनलले जित्ने चाहिँ पक्कापक्की भइसकेको छ। त्यस्तै गरेर पूर्व लिभरकुजेनका म्यानेजर र पूर्व रियल म्याड्रिडका म्यानेजर भनौँ न, चाबी एलोन्सो चाहिँ चेल्सीको म्यानेजर भएर आउँदैछन्। यो त सबैले थाहा पाइसक्नुभयो होला। अनि अब नेपालको बारेमा भन्नुपर्दाखेरि सन्दीप लामिछानेले 150 विकेट बनाइसकेका छन् इन्टरनेसनल क्रिकेटमा र नेपालले चाहिँ यो अहिले आइसिसीमा भइरहेको यो वर्ल्ड कपको लागि छनौट प्रक्रियामा चाहिँ हिजो राति भएको खेलमा चाहिँ, मतलब यहाँ अमेरिकाको राति त्यहाँको चाहिँ दिउँसो भएको खेलमा चाहिँ स्कटल्यान्डलाई चाहिँ राम्रै उसमा हराउँदै चाहिँ सातौँ स्थानदेखि पाँचौँ स्थानमा उक्लिसकेको छ नेपाल। र नेपालको लागि चाहिँ एकजना डक्टर खेलाडी आएका छन्, उनको नाम हो डक्टर इशान पाण्डे। उनले चाहिँ 28 वर्षको छन् उनी र उनले चाहिँ हिजो अस्तिको गेमबाट डेब्यू गरेको थिए। अस्ति गेम भएको अमेरिकासँगको खेलमा इशान पाण्डेले चाहिँ कुशल भुर्तेललाई राम्रै साझेदारीमा राम्रो भूमिका निभाएको थिए र कुशल भुर्तेलले त्यहाँनिर 120 रन जस्तो हानेको थिए र अब नेपालको लागि चाहिँ आशा पलाएको छ होइन। अनि लास्ट अपडेट चाहिँ फिफाले वर्ल्ड कपमा ल्याउनको लागि चाइना र के अरे इन्डियालाई वर्ल्ड कपमा ल्याउनको लागि हरदम ट्राई गर्यो, यो पालिकोमा सकेन, तर अर्को पालिकोमा चाहिँ फिफाले चाइना र इन्डियालाई ल्याएर छोड्छ जस्तो लाग्छ मलाई। तपाईँलाई यो किन ल्याउन चाहिरहेको छ फिफाले जस्तो लाग्छ, कमेन्ट गर्नु होला है त। Thank you so much.